धन्यवाद। आज हामीले चाहिँ अलिकति एक पहिला गरेको थियौँ, यो वर्षको सालको सुरुवातमा गरेका थियौँ। तपाईँहरूलाई कतिजनालाई थाहा छ होइन? तपाईँहरूको जीवनमा परमेश्वरले चाहिँ महान कार्यहरू गर्नुभएको छ कि छैन? यस है, जम्मा दुई तिनजनाको मात्रै हात उठ्यो त। को कसको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभएको छ? आमेन। तपाईँहरू आज यस ठाउँमा हुनु पनि परमेश्वरको योजना हो, यो पनि परमेश्वरकै नै काम हो, हो कि होइन? यस। अनि त्यसै कारणले गर्दा चाहिँ हाम्रो जीवनमा प्रभुले गरेको आश्चर्य कामहरू, महान कामहरू हामी के गर्न चाहन्छौँ त? हामी एकअर्कासँग सेयर गर्न चाहन्छौँ, एकअर्कालाई बताउन चाहन्छौँ। किन भन्दा एकअर्काको हौसलाको लागि, एकअर्काको विश्वासको वृद्धिको लागि हामी चाहिँ के गर्न चाहन्छौँ त? बाँड्न चाहन्छौँ हामीसँग भएको आशिषहरू, हामीसँग भएको छुटकाराको कुराहरू, हामीसँग भएको चङ्गाइको कुराहरू है। अनि आज त्यसै गरी नै हामीले तीनजना दाजुभाइ अनि बहिनीबाट चाहिँ हामीले उहाँहरूको जीवनमा परमेश्वरले गर्नुभएको महान कार्यहरूलाई लिएर कसरी छुटकारा भयो, कसरी चङ्गाइ भयो भन्ने कुराहरूलाई लिएर आज आउनुभएको छ। अनि त्यो हामी तपाईँहरूको माझमा बाँड्न चाहन्छौँ है। उहाँले बाँड्न चाहनुहुन्छ ताकि हामी एकअर्का आशिषमा बढ्न सकौँ, एकअर्काको हौसलामा बढ्न सकौँ र विश्वासमा बढ्न सकौँ। हुन्छ? म अब त पहिलोचोटि यहाँ, पहिला म भाइ छियनलाई बोलाउन चाहन्छु, अगाडि आइदिनुहोस् अनि ध्यान दिएर सुन्नुहोला ल। आउनुहोस्, हामी जोरदार तालीको साथमा भाइलाई स्वागत गर्नेछौँ है।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई मैले कसरी पाएँ र परमेश्वरले मेरो जीवनमा के के कामहरू गर्नुभयो र कसरी चङ्गाइहरू दिनुभयो, म आज त्यो छोटो गरेर म बाँड्न गइरहेछु। यहाँ हुनुभएको कतिजनाले त मेरो गवाईहरू सुनिसक्नु पनि भएको छ है, र कतिजनाले सुन्नुभएको छैन। जो सुनिसक्नु भएको छ भने फेरि पनि तपाईँहरूले फेरि पनि सुनिदिनुहोस् र यो मेरो गवाईबाट चाहिँ हाम्रो परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, म मेरो गवाई भन्नुभन्दा अगाडि म एउटा छोटो प्रार्थना गर्न चाहन्छु। हालेलुया। धन्यवाद छ सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद दिँदछु। र परमेश्वर पिता, तपाईँले मेरो जीवनमा गर्नुभएको महान काम र चङ्गाइहरूलाई प्रभु आज यसरी तपाईँको भवनमा बाँड्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु। र यो जति पनि गवाईहरू बाँड्दछु त्यो सबैबाट प्रभु येशू ख्रीष्ट तपाईँको महिमा भएको होस्। र परमेश्वर पिता, यहाँ सुन्नेहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। र जतिजना यहाँ रोगीहरू छ भने मेरो गवाईहरू भन्दा भन्दै उहाँहरू पनि जस्तै मलाई चङ्गाई दिनुभयो उहाँहरूलाई पनि त्यसरी चङ्गाई दिनुभएको होस्। धन्यवाद छ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै सारा आदर भक्ति महिमा प्रशंसा चढाउँदै माग्छु आशिष जीवित प्रभु येशू ख्रीष्ट तपाईँको नाममा, आमेन। सुरुमा भन्नुपर्दा चाहिँ मैले प्रभु कसरी पाएँ भन्नुपर्दा चाहिँ खासै म हिन्दू परिवारबाट हो होइन। अनि मैले चाहिँ अब जिसस क्रिस्चियन भनेर चाहिँ सुन्नु त सुनेको थिएँ, तर अब प्रभुमा चङ्गाइ छ, छुटकारा छ, त्यस्तो मलाई खास केही पनि थाहा थिएन। अनि जब म बिरामी भएँ, मलाई चाहिँ क्यान्सर लागेको थियो होइन। अनि त्यति बेला चाहिँ एकजना नन बिलिभर, उहाँ जो चाहिँ क्रिस्चियन हुनुहुन्न, उहाँ दिदी हो, एकजना धरानको दिदी हुनुहुन्छ। अनि उहाँले चाहिँ मैले उहाँलाई सेयर गर्दाखेरि चाहिँ म यस्तो यस्तो बिरामी छु भन्दाखेरि चाहिँ उहाँले चर्च ल्याउनु भयो। अनि म यहाँ चर्चमा आएपछि चाहिँ जे होस् मैले यहाँ सबैजना आइसिए फ्यामिलीहरू पनि भेटेँ। अनि जुन दिन म फर्स्ट दिन चर्चमा आएँ, मलाई भित्रबाट अर्कै पिस फिल भयो। किनकि जब मेरो क्यान्सरको रिपोर्टहरू आएको थियो त्योभन्दा अगाडि चाहिँ म एभ्री डे मर्निङ चाहिँ म ह्याप्पी भ्याली मन्दिरमा जान्थेँ, त्यो फ्रेस मिल्कहरू त्यो चढाउँथेँ होइन, त्यहाँ भेटीहरू चढाउँथेँ। अनि यता सिख मन्दिरहरू, म भएको मन्दिरहरू चाहिँ म सबै ठाउँमा गएँ, तर मलाई त्यस्तो भित्रबाट पिस चाहिँ कहाँ पनि भएको थिएन। तर जब म यहाँ आएँ, यहाँ मैले अर्कै छुट्टै पिसहरू, यहाँको जस परिवार एउटा फ्यामिली जस्तै मैले भेटेँ होइन। अनि त्यस पछाडि चाहिँ मेरो ट्रिटमेन्ट सुरु भयो। अनि ट्रिटमेन्ट सुरु हुँदाखेरि चाहिँ यहाँ पास्टरहरू अनि यहाँ कतिजना मेम्बरहरू, यहाँको मेम्बरहरू आउनुहुन्थ्यो, मलाई घरमा भेट्नुहुन्थ्यो। अनि तर मलाई सुरु सुरुमा चाहिँ त्यस्तो विश्वासहरू केही पनि लाग्दैन थियो। उहाँहरू आउनुहुन्थ्यो, उहाँले के के सुसमाचारहरू सुनाउनुहुन्थ्यो, मलाई त्यो अहिले याद छैन मलाई होइन। मलाई त्यो त्यतिखेर आफू बिरामी भएको अर्कै टेन्सन थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो, जान्थ्यो, भेट्नुहुन्थ्यो, तर मैले कहिले पनि उहाँहरूलाई चाहिँ भेट्दिनँ भनेर चाहिँ इन्कार चाहिँ गरिनँ होइन। अनि उहाँहरू आउनुहुन्थ्यो अनि सुसमाचार सुनाउनुहुन्थ्यो, जानुहुन्थ्यो। अनि मेरो त्यसरी अनि क्यान्सरमा चाहिँ अब किमो लाउनु पर्ने, किमोहरू स्टार्ट भयो। अनि किमो स्टार्ट भइसकेपछि चाहिँ मलाई ज्वरो आयो।
एकदम साह्रो ज्वरो आयो है। ज्वरो चाहिँ जस एराउन्ड 40भन्दा माथि त्यस्तो ज्वरोहरू आएको थियो। ज्वरो घट्दै घटेन, 8-9 दिन भइसकेको थियो अनि ज्वरो घटेको थिएन। अनि डक्टरहरू पनि एकदम डराउनु थाल्यो। अनि डक्टरले चाहिँ के भन्दै थियो भन्दा चाहिँ कति क्यान्सरहरूमा चाहिँ ज्वरो आएर त्यसरी घटेन भने चाहिँ दबाईहरूले पनि काम गर्दैन रहेछ, अनि कतिजना चाहिँ त्यतिकै त्यतिकै पनि बित्दो रहेछ, त्यस्तो खालको कुराहरू गर्नु भइरहेको थियो। अनि म एकदम डराइरहेको थिएँ। अनि ज्वरो घटेको थिएन। अनि त्यतिखेर चाहिँ मैले पास्टरलाई फोन गरेँ। अनि पास्टरलाई फोन गरेर चाहिँ के मैले प्रभुमा विश्वास गरेँ भने मात्र म चङ्गाइ हुन्छु, त्यस्तो खालको कुराहरू गर्दा उहाँले मलाई राम्ररी सम्झाउनु भयो। त्यसरी सेल्फिस स्टाइलले चङ्गाइको लागि मात्र विश्वास नगर्नु, उहाँले त्यस्तो के केहरू राम्ररी सम्झाउनु भयो मलाई। अनि म 10-15 मिनटसम्म उहाँसँग फोनमा कुरा गरेँ। अनि कुरा गरिसकेपछि चाहिँ फोन राखेँ। अनि फोन राखेपछि चाहिँ यस्तै 20-25 मिनटमा एराउन्ड त्यतिखेर चाहिँ मलाई ज्वरोले चङ्गरङ्गै छोड्यो है। अनि म कस्तो खुसी भएँ। अनि खुसी भएर उहाँलाई चाहिँ मैले हस्पिटलमै बोलाएँ। त्यतिखेर नै मैले हस्पिटलमा बोलाएँ। अनि मेरो वाइफ पनि मसँगै थियो हस्पिटलमा। अनि हामी दुईजनाले एकैचोटि प्रभुलाई ग्रहण गऱ्यौँ। तर मभन्दा अगाडि चाहिँ मेरो वाइफ चाहिँ उसले चाहिँ विश्वास गर्थ्यो, तर मेरो कारणले चाहिँ उसले चाहिँ एक्सेप्ट गरेको थिएन। अनि दुवैजनाले एकैचोटि एक्सेप्ट गऱ्यौँ। अनि त्यसकै 3-4 हप्ता 1 महिना कतिमा यहाँ बेप्टाइज थियो। अनि हामीले दुवैजनाले एकैचोटि बेप्टाइज पनि लियौँ। अनि बेप्टाइज गरेपछि चाहिँ प्रभुले अझै थुप्रै मेरो जीवनमा चङ्गाइहरू कति धेरै के के आशिषहरू पनि दिनुभएको छ। अब त्यो बाँड्दै गयो भने चाहिँ 1-2 घन्टाभन्दा धेरै लाग्छ है, म छोटो गरेर भन्छु। मेन उहाँले मेरो हिलिङ गर्नुभयो। कतिजनाले चाहिँ मलाई लाइभ पनि देख्नुभएको छ मेरो पहिलाको रूप, अनि कतिजनाले फोटोहरू पनि देख्नुभएको छ, कतिजनाले चाहिँ देख्नुभएको छैन है। मेरो चाहिँ किमो प्लस रेडियोथेरापी गर्नु पर्थ्यो। अनि रेडियोथेरापी गर्दाखेरि चाहिँ यहाँनिर अनि यहाँ यति सबै जलेको थियो। अनि त्यो जलेर चाहिँ मेरो मुखभरि सबै मुखमा घाउ भएको थियो। अनि घाउको कारणले चाहिँ मैले केही पनि खान सक्दिनँ थिएँ, पानी खाँदा पनि निल्दा पनि मलाई दुख्थ्यो है। अनि एकदम साह्रो भएको थियो। अनि त्यस्तै लगभग 3-4 हप्ता पछाडि चाहिँ अनि अब चाहिँ अति भयो भनेर हामी बुढाबुढीसँगै दुईजना रुँदै प्रार्थना गऱ्यौँ। राति त्यो दिन एकदम प्रभुमा घुँडा टेक्यौँ अनि रुँदै प्रार्थना गऱ्यौँ। अनि त्यतिकै अनि सुत्यौँ, हामी सुत्यौँ। अनि जब म बिहान उठेँ, त्यो मेरो दबाई लाउँदा चाहिँ यति दुख्थ्यो कि मेरो कान मुनि टुङ एकदम कराउँथ्यो क्या, कानै दुख्थ्यो, कानै छोप्नु पर्थ्यो त्यो मुखमा दबाई लाउँदा। त्यो चाहिँ दिनमा 2-3 चोटि लाउनु पर्थ्यो, बिहान दिउँसो बेलुका। अनि एकदम आँखाभरिबाट आँसु आउँथ्यो त्यो दुखेर। अनि जब प्रार्थना गरेको भोलिपल्ट दबाई लाउनुको लागि बुढीलाई मैले मुख यस्तो गर्दाखेरि त घाउै थिएन। अनि एकदम एकदम कस्तो खुसी लाग्यो है प्रभुलाई, त्यसको निम्ति पनि धन्यवाद। अनि अर्को उहाँले मेन अर्को चङ्गाइ पनि के गर्नुभयो भन्दाखेरि मेरो चाहिँ शरीरमा चाहिँ एउटा एलर्जी थियो। मलाई चाहिँ यो चाहिँ नेपालबाटै म हङकङ आउनुभन्दा अगाडिदेखिको हो, 13-14 वर्ष भइसकेको थियो। अनि अलिकति मलाई यस्तो अलिकति यतिकै चिसो वेदरमा पनि मेरो जिउभरि मुखभरि डाब्रै डाब्रा डाब्रै डाब्रा आउँथ्यो है। अनि त्यो चाहिँ एकदम चिलाउँथ्यो। त्यसको पनि मैले कतिलाई फोटोहरू त देखाएको छु होइन। अनि त्यस्तो भएको थियो। अनि एकचोटि चाहिँ 2016तिर त्यस्तै मिडलतिर होला, मैले जस हाम्रो पास्टरहरूलाई अनि एकजना दिदीहरूलाई त्यो फोटो पठाएँ। अनि उहाँहरूलाई मैले प्रार्थनाको रिक्वेस्ट राखेँ है। अनि उहाँहरूलाई प्रार्थना गर्नुलाई अनि त्यो रात मात्र हो, त्यहाँदेखि मलाई थाहै छैन त्यो मेरो एलर्जी अहिले लगभग 2 वर्ष भइसक्यो है। त्यो एलर्जी अहिलेसम्म मलाई आएको छैन। अनि यसको निम्ति पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि त्यस पछाडि त्यति मात्र होइन, अनि अन्तमा आएर चाहिँ के भन्न चाहन्छु भने मेरो मेन हिलिङ भनेको चाहिँ मेरो मेन चाहिँ क्यान्सर अब सबभन्दा ठुलो, किनभने डक्टरले चाहिँ के भन्दै थियो, जुन चाहिँ मलाई क्यान्सर लागेको थियो नि हो त्यो चाहिँ कि बच्चाहरूलाई कि नभए बुढापाकाहरूलाई मात्रै लाग्दो रहेछ क्या त्यो क्यान्सर चाहिँ, त्यो टाइपको क्यान्सर। अनि मेरो एजकोलाई चाहिँ यस्तो जवानहरूलाई चाहिँ एकदम रेयरली एकदम कम्तीमा मात्रै लाग्दो रहेछ। अनि लाखौँमा त्यस्तो एक दुईजनालाई त्यस्तोहरू लाग्छ अरे भन्दै थियो डक्टरले। अनि जब त्यो बच्चाहरू कि बुढाहरू लाग्छ उनीहरू त अलिक विक हुन्छ नि त जवानभन्दा, अनि उनीहरूलाई चाहिँ अलिक विक खालको दबाई र प्लस थोरै मात्रै किमो लाउनु पर्थ्यो। तर मलाई चाहिँ जे होस् 42वटा किमो भनेको थियो। अनि डक्टरले चाहिँ मेरो इम्प्रुभहरू राम्रो भएको र मलाई चाहिँ 39वटा मात्रै किमो लगायो। अनि त्यस पछाडि चाहिँ अनि मैले डक्टरलाई सोधेको अरूहरूलाई चाहिँ कति लाउँछ किमो भन्दाखेरि चाहिँ म्याक्सिमम् भनेको 15देखि 18वटा किमो मात्रै लाउँछ त्यस्तो भन्दै हुनुहुन्थ्यो डक्टरले। अनि जे होस् परमेश्वरले मलाई त्यो क्यान्सरबाट पनि परमेश्वरले जे होस् सुन्नुभयो। यहाँ आइसिए परिवारहरू सबैजनाले प्रार्थनाहरू गर्नुभएको थियो अनि क्यान्सरबाट पनि मुक्त भएँ। तर मुक्त त भएँ म परमेश्वरबाट होइन, उहाँले चङ्गाइ दिनुभयो। अनि त्यस पछाडि फेरि अर्को के भयो भन्दाखेरि मैले चङ्गाइ पनि पाएँ होइन। अनि मैले चाहिँ यस्तो सोचेको रहेछु कि म क्रिस्चियन हुनु चाहिँ मैले एउटा चङ्गाइ पाउनु मात्रै मैले एउटा सोचेको रहेछु। अनि चङ्गाइ भइसकेपछि चाहिँ म फेरि त्यही पुरानो लाइफ स्टाइलमा म फेरि जिउन थालिसकेको थिएँ। प्रार्थनाहरू कम्ती गर्ने, जस्ट बिहान उठ्यो परमेश्वरलाई धन्यवाद भन्यो, अनि फेरि बेलुका सुत्ने बेलामा एकछिन धन्यवाद भन्यो, दिनभरि प्रार्थना पनि नगर्ने, बाइबल पनि नपढ्ने, अनि त्यसरी परमेश्वरबाट आत्मामा चाहिँ म टाढा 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 भइरहेको रहेछु होइन। अनि मलाई चाहिँ थाहै थिएन त्यो अब जस प्रार्थनाहरू गर्नु पनि अल्छी लाग्थ्यो मलाई त्यतिखेर। अनि म हो शरीरमा त म सङ्गति जहिले डेली जान्थेँ, सङ्गति जान्थेँ, टाढा टाढा पनि जान्थेँ, म चर्च पनि आइरहेको थिएँ, तर आत्मामा चाहिँ परमेश्वरबाट त्यसरी म टाढा भइरहेको रहेछु। अनि मेरो जुन चाहिँ त्यो क्यान्सर सबै हिल भयो, नर्मल भयो भनेर जुन चाहिँ रिपोर्ट आयो त्यसको छ छ महिनामा फलोअप, अहिले पनि मेरो फलोअप गर्नुपर्छ 6-6 महिनामा। मेरो यो मे र जुनमा पनि फेरि स्क्यानहरू छ, एमआरआईहरू। अनि त्यसरी एमआरआई गर्नुको लागि चाहिँ लास्ट इयर 2017 जुनमा चाहिँ एमआरआई थियो। अनि एमआरआईमा चाहिँ फेरि एबनर्मल देखियो। अनि डक्टरहरू फेरि डराइरहेको थियो, किनभने दोस्रोचोटि फेरि क्यान्सरहरू आयो फर्केर आउँदा चाहिँ अब ट्रिटमेन्टहरू अलिक अलिक कम्प्लिकेटेड हुन्छ त्यस्तो खालके उहाँले भन्नुहुँदै थियो। अनि त्यही भएर अनि म पनि एकदम डराइरहेको थिएँ होइन। अनि त्यो बेलामा चाहिँ मलाई अनि कस्तो लाग्यो भने जब हामी चाहिँ परमेश्वरको इच्छा र उहाँको आज्ञाको विरुद्धमा हामी जान्छौँ नि, तब हाम्रो हृदयमा र हाम्रो जीवनमा चाहिँ दुष्टले काम गर्नु थाल्दो रहेछ। मलाई चाहिँ त्यस्तो फिल लाग्यो। तर जब म हो त्यसरी नै परमेश्वरबाट उहाँको इच्छा विरुद्ध म प्रार्थनाहरू नगर्ने, बाइबलहरू नपढ्ने, अनि त्यसरी टाढो टाढो भइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ जे होस् मेरो जीवनमा चाहिँ दुष्टले एउटा रोग ल्याउने मौका पायो होइन। अनि तर अनि जुन चाहिँ रिपोर्ट आयो त्यो रात अनि फेरि म घरमा आएँ। अनि आएर मैले दिउँसो चाहिँ मैले बुढीलाई भनेको थिइनँ, अब किनभने ऊ पिर गर्छ भनेर। अनि अब तर उसले मेरो अनुहार देखेपछि त थाहा भइहाल्छ नि होइन। अनि घर आयौँ, अनि घर आएपछि अनि उसलाई रिपोर्ट अनि उसले थाहा भएपछि अनि ऊ पनि रुयो, अनि म पनि रुँदै, अनि हामी एकदम रुँदै पश्चाताप गऱ्यौँ होइन, एकदम रिपेन्ट गऱ्यौँ, अनि प्रभुमा घुँडा टेक्यौँ, अनि प्रार्थनाहरू पुरा गऱ्यौँ। अनि जतिलाई हामीले क्षमा गर्नुपर्ने छ उनीहरूलाई पनि क्षमा गऱ्यौँ, जतिसँग माफ माग्नुपर्ने छ पर्सनली भेटेर माफ पनि माग्यौँ। अनि जतिलाई भेट्नु सकेन उहाँहरूलाई चाहिँ हामीले प्रभुको अगाडि ल्याएर प्रार्थना गऱ्यौँ अनि क्षमा माग्यौँ होइन। अनि त्यसरी गऱ्यौँ। अनि हामीले थुप्रै फास्टिङ प्रेयरहरू पनि थुप्रै गऱ्यौँ। अनि हाम्रो आइसिए परिवारहरूले पनि थुप्रैले फास्टिङ प्रेयरहरू पनि गर्नुभएको छ, कतिले प्रार्थनाहरू गर्नुभएको छ। अनि नेपालमा चर्चहरूमा पनि बच्चाहरूदेखि लिएर सबैजनाले थुप्रै प्रार्थनाहरू गर्नुभयो। अनि हाम्रो परमेश्वर चाहिँ साँच्चीकै रिसाउनुमा ढिलो र क्षमा गर्नुमा चाहिँ उहाँ एकदम छिटो हुनुहुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो। अनि उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्दा परमेश्वर चाहिँ सधैँ हाम्रो साथमा, हाम्रो वरिपरि र हाम्रो प्रार्थना सुन्ने हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। त्यस्तै जस्तै वचनले एउटा वचन त्यो बाइबलमा छ, तेरो आमा बुवाले तँलाई त्याग्छ तर म तँलाई कहिले त्याग्ने छैन, नछोड्नेछ भनेको जस्तै मलाई त्यो याद आयो। र अनि जस मेरो रिपोर्टहरू उहाँले प्रार्थना सुन्नुभयो। अनि मेरो यो 2017 को डिसेम्बरमा मेरो बायोप्सी थियो। त्यतिखेर चाहिँ त्यो बायोप्सी चाहिँ खासै त्यो एमआरआईको रिपोर्टमा अनुसार त्यो क्यान्सर हो कि होइन भनेर कन्फर्म गर्नुको लागि चाहिँ यहाँबाट सर्जरी गरेर मासु निकाल्नु पर्ने थियो। अनि त्यो निकालेर हेर्दाखेरि चाहिँ रिपोर्ट नर्मल आयो। परमेश्वरलाई धन्यवाद होस्। अनि मलाई चाहिँ लाग्छ कि जुन समयमा चाहिँ म परमेश्वरबाट टाढा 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 भइरहेको थिएँ, त्यही समयलाई चाहिँ परमेश्वरले अझै मलाई झन् नजिक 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 हुने एउटा मौका दिनुभयो। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र अन्तमा म के भन्छु भने जुन समय म हार्ड टाइम भएर एकदम दुःखको समय भएर 1.5-2 वर्ष, एराउन्ड 2 वर्ष म दुःखको समय भएर गइरहेको थिएँ, त्यो समयमा चाहिँ मैले के जाने भन्दा हाम्रो जीवन चाहिँ यति महत्त्वपूर्ण रहेछ होइन। तर यो जीवन चाहिँ तब सुन्दर हुन्छ जब हामीमा एउटा कुनै एउटा रिजन हुन्छ बाँच्नको लागि। र त्यो रिजन चाहिँ मैले एउटा प्रभु येशू ख्रीष्टमा र उहाँको जीवित वचनमा पाएको छु होइन। म तपाईँहरूलाई पनि हौसला गर्न चाहन्छु, तपाईँहरूलाई पनि उत्साह गर्न चाहन्छु। जतिले परमेश्वरलाई विश्वास गर्नुभएको छैन तपाईँहरू पनि आउनुहोस्, किनकि उहाँ सधैँ शरीरको रोग र आत्मालाई मुक्ति दिन सधैँ उहाँ तयार हुनुहुन्छ। धन्यवाद छ।
आमेन। है, प्रभुले अचम्म गरी काम गर्नुहुन्छ। क्यान्सर जस्तो डरलाग्दो, अहिले चाहिँ क्यान्सरलाई चाहिँ एकदम डरलाग्दो रोग भनेर लिन्छ नि होइन, तर क्यान्सर जस्तो रोगबाट पनि चङ्गाई गर्ने को हुनुहुन्छ त? हाम्रो परमेश्वर हुनुहुन्छ है। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् त फेरि हामी तुला बहिनीबाट चाहिँ हामी गवाई सुन्नेछौँ ल।
सबै मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धन्यवाद प्रभुलाई आजको यो सुन्दर दिन भएकोमा। अनि यहाँ हामी सबैलाई परमेश्वरले आज भेला गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
अनि परमेश्वर सँगको मेरो सुरुवात अप्रेल 5 तारिक चाहिँ 3 वर्ष भयो। अनि उहाँले मेरो जीवनमा गर्नुभएको अचम्मको काम, आशिषको काम, अनुग्रहको कामहरू तपाईँहरूमाझ भन्न गइरहेको छु। मेरो गवाईद्वारा परमेश्वरको महिमा भएको होस् उहाँको। मेरो सानो नानी न्याथन तपाईँले देख्नुभएको छ नि होइन? ऊ नानी चाहिँ मेरो कोखमा 1 महिना हुँदाखेरि 1 महिनाको भएको थियो। अनि मैले जब 1 महिनाको हुँदाखेरि थाहा पाएँ, अनि मेरो श्रीमानलाई मैले यो कुरा भनेको थिएँ होइन। अनि मेरो श्रीमानले चाहिँ म बुढेसकाल भइसकेँ होइन, मेरो बुढेसकाल मेरो यो एज होइन, अनि हाम्रो अलरेडी नानीहरू छ, त्यस कारणले हामीलाई यो नानी चाहिँ चाहिँदैन भनेर भन्नुभएको थियो होइन। अनि यो कुरा चाहिँ मैले मेरो मण्डली परिवारको अगुवाहरूलाई भनेको थिएँ उहाँहरूलाई, अनि उहाँहरूसँग सल्लाह सुझावहरू मैले मागेको थिएँ। अनि उहाँले भन्नुभयो। अनि त्यति बेला चाहिँ हाम्रो पास्टर सिन्जा चाहिँ चाइनामा सेवाकाईको लागि जानुभएको थियो, सुसमाचारको लागि जानुभएको थियो। अनि उहाँले चाहिँ अब तुलाको चाहिँ यो बच्चालाई नराख्ने इच्छा चाहिँ होइन, उसको इच्छा चाहिँ होइन। उहाँको श्रीमानले चाहिँ यदि म बुढेसकाल भएको छु अनि मेरो समाजहरूले मलाई के के भन्छ, अनि मेरो अलरेडी म नानी भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँदैन भनेर चाहिँ भन्नुभएको छ। अनि नराख्ने भनेर चाहिँ उहाँले निर्णय लिनुभएको छ भनेर उहाँले सुन्नुभयो। अनि सुन्नुभएको थियो। अनि त्यहाँबाट उहाँले चाहिँ त्यो जब यो कुरा सुन्नुभयो, अनि उहाँले चाहिँ एकदमै विश्वासको साथमा उहाँले चाहिँ घुँडा टेकेर रात दिन रातभरि नै उहाँले प्रार्थना गर्नुभएको थियो। अनि कति बेला निदाउनु भयो, अनि बिहान उठेर पनि उहाँले प्रार्थनै गर्नुभयो, प्रार्थनै गर्नुभयो। अनि मैले मेरो श्रीमानलाई पनि राम्रै तरिकाले उहाँलाई मैले भनेको थिएँ, बच्चाहरू, यो सबै बच्चाहरू सबै हामी परमेश्वरको सृष्टि हौँ, उहाँले हामीलाई दिनुभएको आशिष हो भनेर मैले हरेक कुराबाट उहाँलाई मैले सम्झाउने कोसिस गरेँ। तर उहाँले चाहिँ नराख्ने नै निर्णय लिनुभएको थियो। अनि मैले पनि परमेश्वरको सामु गएर घुँडा टेकेँ, प्रभु तपाईँ सृष्टिकर्ता हुनुहुन्छ भने परमेश्वर तपाईँ प्रभु हामी सबैको परमेश्वर, सबैको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ भने प्रभु यस बालकलाई पनि तपाईँले बचाउनु भएको होस् भनेर मैले पनि प्रभुको सामु गएर म रात दिन घुँडा टेकेँ। त्यो बेलामा साँच्चै नै मलाई एकदमै एकदमै मुस्किल, एकदमै सङ्कट नै जस्तो लागेको थियो त्यो बेला, एक क्षणको बेलामा होइन, म के गर्नु भनेर म एकदमै परमेश्वरको नजिकतामा गएर मैले प्रार्थना घुँडा टेकेर प्रार्थना गरि नै रहेको थिएँ। अनि पास्टर सिन्जाले उहाँले पनि मलाई फोन गरेर, उहाँले पनि मलाई म्यासेज लेखेर मैले पनि एकदमै प्रार्थना गरिरहेको छु, एकदमै विश्वासको साथमा उहाँले एकदमै प्रार्थना गर्नुभएको थियो। अनि आज त्यस प्रार्थनाको कारणले गर्दाखेरि आज न्याथन हामीहरू माझमा हुनुहुन्छ होइन। मेरो श्रीमानको हृदयलाई चाहिँ परमेश्वरले परिवर्तन गराइदिनु भयो होइन। अनि आज हामीसँग परमेश्वरले दिनुभएको आशिष न्याथन हुनुहुन्छ हामी माझमा है। अनि प्रभुलाई धन्यवाद होस्। यो चाहिँ मेरो जीवनमा एकदमै अचम्मको काम अनि एकदमै ठुलो आशिष उहाँले दिनुभएको छ। अनि मैले आशिष चाहिँ मेरो जीवनमा मेरो परिवारलाई मात्र भनेर त्यस्तो किसिमले मैले सोचेको थिएँ, तर प्रभुले यदि परमेश्वरले आशिष दिनुहुन्छ भने चाहिँ एकदमै एकदमै परिवार मात्रै नभएर आफन्तहरूलाई, मण्डलीलाई अनि श्रीमानको आफन्तहरू सबैलाई दिनुहुँदो रहेछ भनेर मैले आशिषको झरी वर्षाउने यो झरी चाहिँ मैले थाहा गरेको छु। अनि त्यस पछाडि चाहिँ मेरो अर्को गवाई छ मेरो दिदी र बहिनीको लागि। अनि मेरो बहिनी साइली पनि यही हङकङमा हुनुहुन्छ, उसको नाम चाहिँ लीला हो। अनि मेरो बहिनी चाहिँ बिरामी भएर जोर्डनको हस्पिटलमा रहेछ। अनि मैले थाहा पाएँ बिरामी हुँदाखेरि। अनि उसको चाहिँ दुइटै किडनीमा प्रब्लम, अनि मुटुको बिरामी, अनि ब्लड प्रेसर हाई, सुगर, अनि सुगर अनि त्यस्तो बिरामी भएर बेडमा बसिरहेको रहेछ होइन। अनि त्योभन्दा अगाडि चाहिँ परमेश्वर पाउनुभन्दा अगाडि चाहिँ म र मेरो बहिनीसँग चाहिँ अब अलिकति तितोपना थियो होइन। जब मैले परमेश्वरलाई पाएँ तब परमेश्वरले भन्नुभयो तिम्रो आफन्तलाई क्षमा गर होइन, तिम्रो शत्रुहरूलाई माफ गर, तिम्रो उसलाई भनेर भन्नुभएको थियो। अनि त्यो बेला मैले सम्झना गरेँ परमेश्वरले बोल्नुभएको वचन। अनि मैले मेरो बहिनीसँग भएको जति पनि तितोपनहरू मैले उसलाई म्यासेज गरेँ, क्षमा मागेँ होइन, क्षमा देऊ बहिनी मलाई, मेरो कारणले गर्दा तिमीलाई दुःख भयो, मैले हर्ट गरेँ, तिम्रो हृदयहरू दुखाएँ मैले भनेर मैले उसलाई क्षमा मागेर म्यासेजहरू गरेको थिएँ। अनि सुरुमा त मेरो बहिनीले उयो बुझेन, उसले मलाई इन्कार गर्यो, म जस्तो सुकै जे छु म ठिकै छु, तर अब तिमी आउन पर्दैन, तिमीले जे गर्यौ यो गर्यौ, हामी बिच सम्बन्ध केही छैन, म अब म मर्दा पनि तिमी नआऊ भनेर त्यस्तो म्यासेज गर्यो है। अनि मैले प्रभुलाई सम्झेर रुएँ, प्रभु मैले के गर्नु, मेरो बहिनीको त्यस्तो अवस्था, बिरामी भएको अवस्थाहरू देखेर म एकदमै रुएँ। प्रभु मैले मेरो बहिनीलाई भनेँ, मैले उयो गरेँ, मलाई क्षमा दिनुहोस्, म पनि मेरो बहिनीलाई क्षमा गर्न चाहन्छु भनेर मैले प्रभुसँग एकदमै प्रार्थना राखेँ। अनि प्रभुले मैले म्यासेज गरेँ उसलाई, त्यस्तै 50 चोटि जति नै म्यासेज गरेँ होला, फोन गरेँ होला, बहिनी मलाई क्षमा दिनुहोस्, मैले तिम्रो हृदय दुखाएँ, सबै मेरो गल्ती हो, सबै गल्तीहरू मैले नै स्वीकार गरेँ, तर पनि बहिनीले मलाई जवाब दिएन। अनि म यतिकै काममा थिएँ, एक दिनको कुरा हो। अनि मैले बहिनीलाई सम्झिराखेँ कि कस्तो अवस्थामा होला प्रभु तपाईँ जान्नुहुन्छ, मैले भेट्न चाहेको छु, मैले उसलाई क्षमा पनि म माग्छु उसलाई गएर, तर पनि उसले मलाई भेट्न चाहेको छैन भनेर मैले यसरी नै निरन्तर प्रार्थना गरिरहेको थिएँ। तर अनि परमेश्वरले एक दिन उहाँ मेरो बहिनीको हृदयलाई पनि परिवर्तन गर्नुभयो। अनि उसले मलाई टेक्स्ट मेसेज लेखेर पठायो, दिदी म साह्रो बिरामी छु, म त मर्न लागेँ भनेर म्यासेज पठाएको रहेछ। म त्यति बेला काममा थिएँ, मेरो ब्रेक टाइम हुनु आँटेको थियो। अनि मैले यसो टेक्स्ट मेसेज हेरेको, अबि प्रभु धन्यवाद छ तपाईँलाई, मेरो बहिनीले एटलिस्ट मलाई म्यासेज लेख्यो भनेर मैले तिमी कहाँ छौ त, तिम्रो एड्रेसहरू देऊ, मलाई एसएमएस गर, म एकछिनपछि आउँछु भनेँ होइन। अनि त्यस पछाडि मैले मेरो बहिनीलाई भेट्न गएँ। अनि बहिनी सकि नसकी हस्पिटलबाट डिस्चार्ज भएर आएको रहेछ, एउटा किडनीको चाहिँ अपरेसन परेर घरमा आएको रहेछ। अनि बिचरा सकि नसकी गरेर ढोका खोल्न आएको थियो। अन्त कि मलाई देखेर ऊ एकदमै रुनु खोजिरहेको थियो। अनि मैले उसलाई सम्झाएँ, बहिनी तिमी बिरामी छौ होइन, तिमी उयो भयो भने तिमीलाई गाह्रो हुन्छ, तिम्रो घाउहरूलाई दुख्छ, तिमी नरो भनेर मैले उसलाई डोराएर कोठामा लगेँ। अनि अहिले हाम्रो सम्बन्ध धेरै राम्रो छ, परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले सुगर, ब्लड प्रेसर अनि एउटा किडनीको अलरेडी अपरेसन भएको छ, अहिले पनि ऊ फलोअप गर्दैछ। अनि ब्रेनको पनि उसलाई, मुटुको पनि उसलाई देखाएको छ रोगहरू। तर पनि परमेश्वरले यसरी एकजनाले विश्वास गर्दा होइन, एउटा फ्यामिलीले विश्वास गर्दा चाहिँ आफ्नो परिवारहरूलाई यसरी बचाउनु हुँदो रहेछ भनेर मैले थाहा गरेको छु होइन। अहिले मेरो बहिनीको फलोअपहरू हुँदैछ, तर पनि परमेश्वरको अनुग्रह दयाको कारणले गर्दाखेरि आज ऊ पार्ट टाइम काम गरेर पनि बसिरहेको छ होइन। अहिले आनन्द उसमै प्रभुको आशिषले गर्दाखेरि बाँचेको छ। म प्रभुलाई एकदमै हृदयदेखि म धन्यवाद चढाउँछु। अनि अब मेरो दिदीको बारेमा म भन्छु। मेरो दिदी चाहिँ सानो जन्मिँदैखेरि चाहिँ उहाँ चाहिँ टाउको रोगी हुनुहुन्थ्यो। अनि जब 2 वर्षको हुनुभएको थियो उहाँको एकदमै ठुलो मेजर अपरेसन भएको थियो। अनि टाउकोमा चाहिँ पानी जम्ने, अनि पानी जमेर त्यो पानीको जाने नसा चाहिँ नभएर ब्लक भएको थियो। अनि डक्टरले अपरेसन गरेर यहीँ हङकङमा भएको थियो त्यो अपरेसन। अनि डक्टरले अपरेसन गरेर चाहिँ पाइप हालिदिनु भएको थियो। अनि पाइप हालेर चाहिँ उहाँ चाहिँ बाँच्नु भएको थियो होइन। अनि परमेश्वरको अनुग्रह होइन, परमेश्वरको योजना। अनि त्यसरी मेरो दिदी चाहिँ अनि बाँच्नु भएको थियो। अनि पछि त्यो अपरेसन गरेको 21 वर्षको बादमा चाहिँ फेरि दिदीलाई एकदमै साह्रो त्यस्तै भयो। अनि त्यसपछि नेपालको त्यो नर्भिकको देवकोटा डक्टर हुनुहुन्छ नि होइन, अनि उहाँकोमा लगिएको थियो। अनि उहाँले चाहिँ फेरि अपरेसन गरेर चाहिँ दिदी अलिक ठिक हुनुभएको थियो है। अनि परमेश्वरले चाहिँ मेरो दिदीलाई यति यति अनुग्रह, यति प्रेममा है, यति उसमा राख्नुभएको छ। अनि मेरो बाबा सानोमा बित्नु भएको, अनि आमा पनि बित्नुभयो। अनि हाम्रो आमा बाउ कोही हुनुहुन्न थियो, म यसरी हङकङमा थिएँ, मेरो दाजु बहिनी, अनि नेपालमा चाहिँ 2 बहिनी हुनुहुन्थ्यो। अनि मेरो दिदी टाउको बिरामी बिचरा, उहाँ चाहिँ बच्चाहरू जस्तै हुनुहुन्थ्यो। अनि खानु लाउनु यो गर्नु चाहिँ उहाँलाई थाहा थियो, टोइलेटहरू जानु चाहिँ उहाँ सक्नुहुन्थ्यो, तर बच्चाको जस्तो बिहेभियर चाहिँ हुनुहुन्थ्यो उहाँ है।
अनि मलाई एकदमै बाबा आमा बित्नु भएपछि मलाई एकदमै चिन्ता, एकदमै चिन्ता थियो दिदीको, कसरी अब दिदीलाई राख्ने होला, कता राख्ने होला, कसरी उयो गर्नु होला दिदीलाई भनेर एकदमै चिन्ता थियो। तर मैले प्रार्थना गरिरहेको थिएँ, परमेश्वरप्रति विश्वास गरेको थिएँ। अनि आज हामी टुराटुरी भएर पनि परमेश्वरले हामीलाई सडकमा राख्नु भएन होइन। उहाँले हामीलाई यति प्रेम गर्नुभएको छ, यति प्रेममा राख्नुभएको छ, त्यो म देख्दछु होइन। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज दिदी आफ्नै घरमा बस्नुभएको छ अनि उहाँलाई स्याहार सुसार गर्ने बहिनी पनि राखिदिनु भएको छ होइन। एकदम प्रेमको, एकदम आदरको साथमा दिदी बस्नुभएको छ। अनि प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको आशिष म मेरो परिवारहरूमा देखेको छु अनि प्रभुको महिमा भएको होस्। अनि प्रभुको अर्को अनुग्रह अनि अर्को दया अनि अर्को प्रेम चाहिँ मेरो छोरा नवल हाल्छले होइन, उहाँले पनि परमेश्वरलाई पाउनुभयो। उहाँको बोलावटमा होइन, परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु। प्रभु परमेश्वर यति दयालु हुनुहुन्छ, यति महिमित परमेश्वर, साँच्चै म परमेश्वरको बयान गरेर साँच्चै मसँग शब्दै छैन, तर पनि परमेश्वर तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ मेरो बोजू नेपालमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आमाको आमा, अनि उहाँ चाहिँ 93 वर्षको हुनुहुन्छ। अनि मैले जब परमेश्वरलाई पाएँ तब मलाई थाहा भयो म कस्तो लाइफ जिएको रहेछु पहिला, अनि परमेश्वरले चाहिँ कसरी परमेश्वर पाएपछि मेरो जीवन चाहिँ के रहेछ भन्ने कुरा मैले स्पष्ट रूपमा मलाई थाहा भयो। अनि मेरो बाबाआमालाई सम्झेर म रुएँ पनि होइन। यदि मैले मेरो बाबा आमाहरू आज हुनुभएको भए म परमेश्वरमा अवश्य म डोर्याउने थिएँ, परमेश्वरको गर्नुभएको अनुग्रह, परमेश्वर को हुनुहुन्छ भनेर म चिनाउने थिएँ भनेर म रुन्थेँ। अनि यतिकै रुँदै गर्दा मेरो बोजूको सम्झना आउँथ्यो होइन। अनि अरे मेरो आमाको आमा बोजू त हुनुहुन्छ, परमेश्वरले दिनुभएको पुर्खा सन्तान त हुनुहुन्छ। अनि मलाई एकदमै परमेश्वरलाई चिनाउन मन लागेको थियो हृदयदेखि नै। अनि मैले प्रार्थना पनि गरिरहेको थिएँ, परमेश्वर पिता, मेरो आमा बाउलाई त मैले तपाईँलाई चिनाउन सकिनँ, पाउनु भएन, तर मेरो बोजूले चाहिँ तपाईँलाई पाउन सकेको होस्, तपाईँको नाउँमा उद्धार मुक्ति पाउन सकेको होस् भनेर मैले प्रार्थना गरिरहेको थिएँ। अनि त्यतिकै म मेरो कामले गर्दाखेरि नेपाल गएको थिएँ। नेपाल जाँदा मैले यो योजना बनाएर मैले गएँ कि म नेपाल जाँदाखेरि मेरो बोजूलाई पनि परमेश्वरको बारेमा बुझाउन चिनाउन म चाहन्छु भनेर मैले हृदयदेखि नै मैले चाहेको थिएँ। अनि नेपाल गएँ, मेरो सारा कामहरूलाई त्यागेर मैले सबै थोकलाई त्यागेर म बोजूलाई भेट्न गएँ होइन। अनि मलाई सहायता गर्नुभएको छ उर्लाबारीको चर्च, नेपालको चर्चको दाजुभाइहरूले होइन। अनि यहाँ विकास दाजुको मण्डलीहरूले मलाई सहायता गर्नुभयो, पास्टरहरू अगुवाईहरू जोडाइदिनु भयो। अनि मैले लिएर गएँ। अनि बोजूले पनि आज परमेश्वरमा ग्रहण गर्नुभएको छ। मेरो सन्तानप्रति, मेरो पुर्खाहरूप्रति पनि उहाँले आफ्नो अनुग्रह, दया, माया, करुणा खनाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि एउटा अब अन्तिम अन्तिम भयो होला है। अनि एक मिनट, एक दुई मिनट माग्छु प्रेमालाई, सरी। अनि अन्तिमको एकदमै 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 अद्भुत काम उहाँले गर्नुभएको म तपाईँहरूको सामु भन्न चाहन्छु। अनि एक दिन हामी स्टेला त्यो बेला हङकङ आएको थियो मेरो छोरी, अनि म अनि न्याथन चाहिँ 1.5 महिनाको थियो। अनि हामी मण्डलीतर्फ आउँदै थियौँ, आयौँ। अनि मण्डलीमा 10:30 बजे, 10:40तिर हामी आइपुगेको थियौँ। अनि आराधना सुरु हुनु लागिरहेको थियो। अनि हामी पुरै 11 बजे, 11:15तिर हामी पुरै आराधनामा उयो भयौँ। दिउँसोभरि नै आराधना परमेश्वरको कुरा भइरहेको थियो। अनि त्यहाँदेखि जब 11, 11:30 बजेको बेलामा चाहिँ मेरो हस्बेन्डको चाहिँ एकदमै ठुलो एक्सिडेन्ट भएको थियो। यो एबरडिन जाने टनलमा छिरेको एक सेकेन्डमै त्यस्तो भएको थियो। अनि उहाँले चाहिँ मलाई भन्नु भएन है, उहाँले चाहिँ म आत्तिन्छु, नानी पनि सानो छ भनेर उहाँले चाहिँ मलाई भन्नु भएन। तर परमेश्वरलाई एकदमै धेरै म धन्यवाद दिन चाहन्छु उहाँको अनुग्रह, दया, माया, करुणाको कारणले होइन, मेरो हस्बेन्डलाई एउटा पनि चोटपटक लागेन है। त्यत्रो अगाडिको भाग चाहिँ काचक कुचुक भएको थियो, अनि एउटा पनि उयो भएको थिएन। अनि आफ्टर सर्भिसपछि उहाँले मलाई बाटोमा बोलाउनु भयो अनि भेट्नलाई। अनि उहाँले मलाई भन्नुभयो, अनि कति बेला त्यस्तो भयो भनेर भनेको, त्यति बेला जब हामी आराधनाहरू पुरै आराधनाहरू गरिरहेको थियौँ त्यो बेलामा त्यस्तो भएको रहेछ। अनि परमेश्वरले आफ्नो छोराछोरी, आफ्नो परिवारहरूलाई यसरी जोगाउनु हुँदो रहेछ, यसरी प्रेम अनुग्रह गर्नु हुँदो रहेछ। परमेश्वर साँच्चै नै अचम्मको दयालु, एकदमै अनुग्रही हुनुहुन्छ। मेरो गवाईद्वारा होइन परमेश्वरको महिमा भएको होस्। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
Praise God. प्रभुलाई महिमा होस् है। आउनुहोस्, त्यसै गरी फेरि हामी राम दाजुबाट उहाँको गवाही सुन्नेछौँ ल।
यहाँ उपस्थित भएका सबै प्रभुको जनहरूलाई म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
तपाईँहरूले अब दुईवटा गवाही सुन्नुभयो, अब मेरो गवाही म लास्टमा भन्दैछु। आज प्रभुले जो मौका समय दिनुभएकोमा प्रभुलाई धन्यवाद। आज शान्ति र आनन्दको दिन भएको हुनाले प्रभुले हामीलाई यो मौका दिनुभयो र प्रभुलाई धन्यवाद दिन चाहन्छु। म मेरो गवाही भन्दाखेरि सर्वप्रथम प्रभु जीवित प्रभु येशू ख्रीष्टबाट जो मलाई छुटकारा मेरो जीवनमा जो छुटकारा मुक्त गर्नुभएको छ, त्यो छुटकारा मुक्तको गवाही म तपाईँहरूको सामने राख्न चाहन्छु। म सानो अवस्थामा हुँदाखेरि उति साह्रै मैले भनौँ न अब चुरोट बिँडी सुर्ती तमाकुहरू उति साह्रै म खाने थिइनँ होइन। जब म अलिकति हुर्किँदै गयो, अलिक ठुलो हुँदै गयो, त्यसपछि मैले अलिकति सङ्गत गुणको एउटा फल भनौँ न। अब सङ्गतमा मान्छेहरू अब हामी त गाउँघरमा त्यतिखेर चाहिँ अब हुरी हुरी गर्थ्यो होइन, खेतीपातीमा हुरी दाउरा काट्ने, त्यसमा साथीहरूसँग गर्दाखेरि मलाई त्यो चुरोट बिँडी, चुरोट र सुर्ती खाने बानी भएको थियो। तर पनि मैले यति साह्रै चाहिँ त्यतिखेर हुन्थ्यो कि अलिकति रहर पनि लाग्दो रहेछ त्यो समयमा क्या, खाने कसैले खायो भने रहर लाएर पनि खाँदो रहेछ। अनि त्यसरी खाँदै जाँदाखेरि म फेरि पछि इन्डिया आर्मीमा भर्ती भयो होइन। आर्मीमा त अब भर्ती भएपछि त रेगुलर ट्रेनिङमा त अब त्यति साह्रै सख्त हुन्छ होइन त्यहाँ। अनि त्यसमा पनि हामीले त्यो लुकी छुपी खान्थ्यो क्या। तर गुरुजीले, कोही कोही गुरुजीले चाहिँ सम्झाउँथ्यो, नखानु चुरोट बिडी नखा, सुर्तीहरू नखा, किनभने तिमीलाई धेरै फिजिकल गर्नुपर्छ, धेरै अब दौडभाग गर्नुपर्छ, तिम्रो शरीरमा इफेक्ट पर्छ होइन, अनि नखानु भन्थ्यो। तर कोही गुरुजीहरूले त फेरि देख्यो भने सजाय दिइहाल्थ्यो क्या। अब आफ्नो आफ्नो गुरुजीको स्वभाव हुन्थ्यो, कोही गुरुजी एकदम अर्कै किसिमको स्वभाव हुन्थ्यो होइन, कसैले चाहिँ सम्झाउँथ्यो त्यो। अनि एउटा त्यसरी हामीले लुकीछुपी खाँदाखेरि पनि मैले छोड्ने मैले त्यो गर्थेँ, तर पनि छोड्न सकेको थिइनँ होइन। अनि त्यसपछि फेरि हामीले त्यसरी लुकेर खाँदाखेरि त्यही बानी बस्दै गयो। अनि यसपछि अनि गुरुजीहरूले चाहिँ कोही कोही गुरुजीहरूले के गर्थ्यो भने तमाखु सुर्ती देख्यो भने पुरै पोको चाहिँ मुखमा हालिदिन्थ्यो, अनि मुखमा हालेर पुरै निल्न लगाउँथ्यो। अब त्यो त अब एकदम जहर हुन्छ, अनि त्यो पुरै निल्न त सक्दैन। अनि कोही त फेरि वाक वाक पनि गर्थ्यो क्या। त्यही कारणले हामीसँग चाहिँ जेबमा राख्ने थिएन होइन, जेब गुजीहरूमा हामीले राख्ने थिएन, हामीले कोही ठाउँमा लुकाएर राख्थ्यो कि आज के के सब्जेक्ट छ, कहाँ कहाँ जान्छ। अनि त्यहाँ चाहिँ कसैले पानी खान जान्छु भनेर लुकेर खान्थ्यो, कसैले चाहिँ पिसाब गर्छु भने जाएर एउटा बाहना क्या, त्यो गएर खाएर आउँथ्यो क्या। त्यो चाहिँ थियो। अनि त्यस कारणले पछि चाहिँ रेगुलर ट्रेनिङ दिएपछि म पल्टनमा गयो। अनि पल्टनमा त उति साह्रै के थिएन भने अलिकति स्वतन्त्रै थियो, अलिकति त्यति पाबन्दी थिएन होइन। अनि पल्टनमा फेरि म भर्खर सिपाही भएर गएँ चाहिँ पल्टनमा गएपछि चाहिँ अब धेरै ड्युटी बस्नुपर्छ, सिपाहीको काम त ड्युटी बस्ने हो होइन। अब ड्युटी बस्दाखेरि अब एकदमै टाइम पास गर्न पनि एउटा अलिकति मुस्किल हुन्थ्यो होइन। टाइम पास गर्नको लागि पनि सुर्तीको एउटा चाहिँ सहारा लिनुपर्ने होइन। अब त्यो खाएपछि अलिकति टाइम पनि पास हुने, अनि कलकल आउने, कहिले कहिले अब कलकल पनि आउँथ्यो। म सुर्ती के अब त्यत्रो अब धेरै दिन 12-13 घन्टा सुर्ती ड्युटी बसेर चाहिँ टाइम पास गर्न साह्रो पर्ने। अनि त्यसरी सुर्ती खाने एकदम लत बस्यो मलाई। अनि त्यसपछि हाम्रो पल्टन चाहिँ अलिकति सिमानाको नजिक भन्यो भने यो बोर्डरको नजिक थियो। अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ त्यो सलाई बिँडी चुरोटहरू खाने अर्डर थिएन क्या, किनभने त्यसमा चाहिँ त्यो सलाई त्यो तपाईँको त्यो लाइटको आवाजले चाहिँ दुश्मनले अब उताबाट चाहिँ बेनोकुलरबाट हेर्छ। अनि त्यो चाहिँ हामीलाई चाहिँ सरप्राइज जाहेर हुन्छ, आफ्नो आफ्नो सेक्युरिटी जाहेर हुन्छ भने त्यो चाहिँ एकदमै पाबन्दी आर्डर थियो। त्यही कारणले हामी त्यो खाएन। अनि त्यसपछि झन् सुर्ती खाने एकदमै आदत भयो, किनभने त्यसमा त सलाई सलाई केही पनि चाहिँदैन होइन, अलग्गै मुखमा हालेपछि अब भइहाल्ने। अनि त्यसपछि चाहिँ मैले त्यसरी चाहिँ सुत्दाखेरि पनि सुर्ती खानुपर्ने, अनि त्यस्तो बानी भएको, सुत्दाखेरि पनि सुर्ती नखाएसम्म निदै नआउने, अनि त्यस्तो किसिमको चाहिँ लतमा चाहिँ बस्न गयो क्या मेरो। अनि त्यो लतले गर्दाखेरि मेरो त्यो जिब्रोमा पनि अलिकति त्यो चुनाले खाने त्यो सुर्तीमा धेरै चुना हुन्छ नि, त्यो चुनाले खाएको रहेछ होइन। पछि बल्ल मलाई थाहा पायो। अनि बिस्तारै मैले चाहिँ अब सुर्ती मैले छोड्नुपर्छ भनेर एक दुई दिन मैले सुर्ती पनि किन्न छोडेँ होइन।
तर पनि मैले धेरै कोसिस गर्दाखेरि पनि भएन। तर पछि चाहिँ म प्रभुमा आएपछि मलाई अलिकति यस्तो यस्तो मन दियो प्रभुले, होइन? प्रभु जीवित हुनुहुन्छ। अब त्यो प्रभुले त्यो चिज त्यस्तो किसिमको मन दियो कि मैले चाहिँ अब छोड्नुपर्छ भन्ने मैले चाहिँ त्यो राखेँ क्या। अनि प्रभुले मलाई साहस र एउटा संयमको हृदय दिनुभयो क्या, संयम र साहस गर्ने एउटा हृदय दिनुभयो। त्यो आत्मा म भित्र हाल्नुभयो प्रभुले, जुन आत्माबाट मैले पूर्ण रूपले मैले सुर्ती छोड्न मैले सकेँ क्या। त्यस कारणले प्रभुलाई धन्यवाद दिन्छु। अनि प्रभुको उसबाट नै मैले त्यो सुर्तीबाट मैले मुक्त भएर आज पूर्ण रूपले चाहिँ म अहिले सुर्ती हेर्न पनि मान्दैन। तैपनि मलाई त्यो पहिला त मलाई कस्तो हुन्थ्यो भने खाम खाम एकदमै अम्मल भनेपछि यस्तो हुन्छ कि त्यो बेगर जिनै नसक्ने क्या, त्यो बेगर चाहिँ त्यस्तो हुन्थ्यो। तर अहिले मलाई केही वास्ता हुँदैन। त्यही कारणले प्रभुलाई त्यस्तो हृदय मलाई दिनुभयो, त्यस कारणले प्रभुलाई त्यसको लागि धन्यवाद। अर्को कुरो के छ भने म आर्मीमा धेरै साल चाहिँ आर्मीमा नोकरी गरेँ, 22-23 साल चाहिँ आर्मीमा नोकरी गरेँ होइन। आर्मीमा नोकरी गरेपछि मेरो चाहिँ कडापना क्या, मिजाज कडापना हुन्थ्यो। अनि मेरो अलिक नराम्रो शब्दहरू पनि कहिले कहिले आउँथ्यो होइन त्यो बोल्दाखेरि, किनभने उहाँ त अब हुकुमको तौर पर दिए जाएगा भनेर आर्मीमा भन्छ क्या, त्यो सब त्यसलाई चाहिँ फकाएर भन्ने होइन, हुकुमको तौर पर दिनुपर्छ भन्छ, आर्मीको आर्डरै त्यो हुन्छ कि, त्यस्तै हामीले सिकाउँछ क्या। अनि त्यस कारणले चाहिँ मेरो मिजाजमा पनि त्यस्तो थियो। अनि मैले अहिले त्यो पनि त्यो चिजहरूमा पनि धेरै नै सफल प्राप्त गरेको छु होइन। अनि मैले त्यो पनि प्रभुले त्यसो पनि मलाई सफल प्राप्त गर्नलाई प्रभुले पनि त्यसमा मलाई उहाँको आशिष मसँग आयो। अर्को कुरा मेरो अर्को सबभन्दा मेन कुरा चाहिँ मेरो घुँडा एकदम दुख्थ्यो। पहिला त दुख्ने थिएन, पछि दुख्यो क्या। पहिला दुख्ने थिएन, पछि चाहिँ म त ओह्रालो हिँड्दाखेरि दुख्ने, तपाईँको चाहिँ सिँढी झर्दाखेरि पनि एकदम दुख्ने। अनि त्यहाँबाट मैले त एकदम लत्रेर हिँड्नुपर्ने थियो क्या। अनि मैले के महसुस गर्थेँ भने कहिले कहिले म त पक्कै नै प्यारालाइज हुने हो कि जस्तो पनि सोच्थेँ क्या कहिले कहिले, किनभने घुँडा चाहिँ दुइटै घुँडा दुख्थ्यो क्या एकदम। अनि मैले तपाईँको थाहा छ कति किसिमको दबाई खायो होला, तपाईँको यो च्याउको दबाई खायो, टिन्सको दबाई खायो, एउटा त्यो एमवाईको दबाई खायो। अब तपाईँलाई थाहा छ नि यहाँ हङकङमा कति दबाई त्यो चाहिँ नि फुड प्रोडक्टको क्या, यो खाए ठिक हुन्छ भन्छ, यो खाए ठिक हुन्छ, सबै खायो, तर सबै खाँदा पनि केही पनि भएन। अनि सधैँ फेरि अलिअलि दबाई खाइरहनु पऱ्यो। अनि एकपल्ट मैले डाक्टरलाई पनि सोध्यो, होइन डाक्टर यो साह्रै दुख्छ, मैले दबाई खाइराख्नुपर्छ भने होइन डाक्टरले अँ दाइ त्यो दबाई चाहिँ बिहान बेलुका खाइराख्नुपर्छ। अनि त्यो दबाई खाँदाखेरि अलिकति कन्ट्रोल त हुने तर सँगै निको नहुने क्या। जब प्रभुमा चाहिँ त्यो चिज जब म प्रभुमा त्यो आएपछि त्यो चिज चाहिँ कसरी आफसे आफ अटोमेटिकली चाहिँ बिस्तारै निको हुँदै गयो क्या। अहिले चाहिँ तपाईँको त्यो 3.5 साल भयो दबाई नखाएको, अनि उपचार पनि गरेको छैन, त्यो थेरापी पनि गरेको छैन, के पनि गरेको छैन। अहिले त त्यो ओह्रालोमा त म त 50 किलोको सामान उठाएर हिँड्न सक्छु, यति मलाई चङ्गा भएछ, केही पनि दुखेको छैन अहिले। तर पहिला त यस्तो ओह्रालो झर्नु पनि नहुने क्या, त्यस्तो चाहिँ प्रभुले चाहिँ त्यस्तो चङ्गाइदिनु भयो क्या। त्यो मेरो गवाही हो एकदम। यो चाहिँ प्रभुले, किनभने प्रभु चाहिँ जीवित हुनुहुन्छ, तर हामीले देख्दैन, तर उहाँ जीवित हुनुहुन्छ। र त्यही अर्को कुरा भन्दाखेरि अनि त्यो चाहिँ चङ्गाई प्रभुबाट पाएँ मैले। अर्को मैले आफ्नो परिवार सम्बन्धी भन्दाखेरि तपाईँहरूलाई अब म एउटा श्रीमानको नातेले भन्नुपर्छ होइन, मेरो फ्यामिली पनि पहिला उहाँ चाहिँ लट्ठी टेकेर पनि चर्चमा आउनुहुन्थ्यो, तपाईँहरूले देख्नु पनि भयो होला। उहाँ चाहिँ अस्पतालमा कति बिरामी भएर सिकिस्त भएर प्रभुले नै चङ्गाइ गर्नुभएको, तर पनि उहाँ चाहिँ पछि पहिला चाहिँ यहाँ चर्चमा आउनुहुन्थ्यो। यहाँ यो सबभन्दा पहिला चाहिँ यहाँ वान्चाइमा चर्चमा आउनुहुन्थ्यो होइन, लट्ठी टेकेर आउनुहुन्थ्यो, अनि बिरामी हुँदाखेरि पनि आउनुहुन्थ्यो। तर पछि चाहिँ उहाँले फेरि सङ्गति पनि राख्नुहुन्थ्यो होइन, महिनामा दुईपल्ट फेरि सङ्गति पनि राख्नुहुन्थ्यो, सबै सामानहरू किनेर खानाहरू तयार गर्थ्यो। अनि शनिबारमा पहिला पहिला त शनिबार हुन्थ्यो नि त होइन, अनि शनिबारमा चाहिँ हरेक सङ्गतिमा उहाँ जानुहुन्थ्यो होइन, अनि प्रभु उहाँ जानुहुन्थ्यो। तर चाहिँ मेरो के थियो भने बानी मेरो अलिकति के थियो भने एक दिन चाहिँ सलिन बिरामी थियो होइन, अब मैले भने आज बिरामी छ नजानु भन्थ्यो, किन ऊ ज्वरो आउँथ्यो कि बच्चा। मेरो सलिन चाहिँ अलिकति त्यतिखेर सानो नै थियो भनौँ न, बल्ल अब 5 वर्ष भयो, त्यतिखेर सानो नै थियो। अनि उसलाई चाहिँ निद नपुग्ने, अलि फेरि सङ्गतिबाट टाढा टाढा जाँदै आउँदाखेरि ढिलो हुने। अनि एक दिन फेरि त्यस्तै एकदम पानी परेको थियो, अनि चराङ चुरुङ पनि आवाज आएको थियो, पानी पनि एकदम ठुलो आएको थियो। अनि मैले फोन गर्दा पनि फोनै नउठाउने, 11:30 बजिसक्यो, कतिखेर आउने, अहिलेसम्म नआउने किन हो कसो, अब त्यो एउटा पिर त हुन्छ नि त होइन, बच्चाहरू कोही पनि छैन। अब म त ड्युटी छोडेर आएर घर खाना खाएर सुतिसकेको थियो, तर 11:30 बज्दाखेरि पनि आएन।
भने कहाँ छ भने फोन गर्नु पर्ने भने अनि त्यही कारणले मैले अलिकति कराउँथ्यो क्या मैले। मेरो भने मेरो अलिक कडापना थियो, मैले मेरो भनौँ न मैले अब नम्रसँग बोल्न मलाई अलि आउने थिएन क्या। मैले अलिक कराएर बिरामी छ तिमी खालि नजा भने मान्दैन, मैले जे भन्छ त्यही गर न, मैले नजा भने नजा भन्यो भने मेरो त्यो ढिबी थियो क्या, त्यो किसिमको एक किसिमको ढिबी क्या त्यो। अब एउटा सानो एउटा घमण्ड जस्तो टाइपको भनौँ न, होइन र, त्यो चाहिँ त्यस्तो हुन्छ। अर्को कुरा के थियो भने ममा अलिकति घमण्ड के थियो भने मैले के भन्छु भने म बाइबल धेरै पढ्थ्यो होइन, अनि धेरै चाहिँ म तपाईँको बाइबलको सपोर्ट किताबहरू पढ्थेँ मैले, बाइबल मात्रै होइन अरू सपोर्टिङको किङडम अफ लाइट होइन, प्रभुको महान आज्ञाहरू, प्रभुको चाहिँ तपाईँको यो सुसमाचारको किताबहरू पढ्थ्यो होइन। अनि मैले फेरि त्यो पनि घमण्ड थियो कि मैले त्यहाँबाट सङ्गतिमा जाँदाखेरि मान्छेहरूसँग म इन्टरफायर गर्थेँ क्या, मैले डिस्कस गर्न म एकदमै नबोलाउँ भन्ने पनि बोल्नै पर्ने। अनि उनीहरूले भन्थ्यो मलाई के अलिकति घमण्ड के थियो, म चाहिँ अरूभन्दा जान्ने सुनिन्छ, मलाई धेरै ज्ञान छ, नलेज अफ ट्री थियो, ट्री जस्तो क्या, नलेज अफ ट्री म चाहिँ ज्ञान धेरै छ, तर प्रभुमा चाहिँ व्यवहारमा छैन त्यो ज्ञान। तर मैले डिस्कस धेरै गर्थेँ क्या, यहाँ पनि कति मान्छेसँग डिस्कस गर्छु म प्रभुको बारेमा क्या, त्यो चाहिँ मलाई आउने क्या, अब सब त्यो त्यस्तो किसिमको घमण्ड पनि थियो क्या मलाई। अनि जब मैले त्यो एक दिन प्रभुले मलाई सपना देखाउनु भयो, सपना क्या, सपनामा के देखाउनु भयो, मेरो त्यो घमण्ड तोड्नको लागि रहेछ, अनि सपनामा देखाउनु भयो। अनि सपनामा मलाई के देखायो भने कोही एउटा मान्छेले आज त्यहाँ जानुपर्छ भने त्यहाँ लगेको छ मलाई, त्यो घरमा सिँढी चढेर माथि तलामा लगेको रहेछ। अनि माथि तलामा त भित्र पस्यो म होइन, एउटा ठुलो बैठक रुम रहेछ, यो यतै ठुलो बैठक रुम होइन। अनि त्यो बैठक रुममा चाहिँ यसो हेरेको त सबै चाहिँ गोडा धुने, गोडा जस्तै हामीले गाउँघरमा गोडा धुन्छ नि, खुट्टा धुने भनौँ न, गोडा धुने, त्यो एक लाइनमा यसरी बसिरहेको क्या। म चाहिँ त्यो भित्रबाट बस्यो होइन, एक लाइनमा यसरी बसिरहेको छ, सबै चाहिँ गोडा धुनलाई तयार भएर बसेको क्या। अनि मैले सबै घोप्टो परेर आफ्नै खुट्टालाई हेरिरहेको छ। अनि एकजना त्यहाँ खुसी खुसी बात गरेको दुईजना केटा पनि थियो सायद, तिनीहरू अब त्यो मैले चिनेन होइन। अनि एकजनाले मलाई चाहिँ त्यो गोडा धुने नजिक नजिक लानु लाग्यो क्या। मलाई त गोडा धुने बिल्कुल इच्छै छैन होइन, मैले आइमीहरू गोडा कसरी धुने भन्ने मेरो मनमा त त्यो आइरहेको थियो क्या, मैले कसरी धुने, यसले त मलाई नजिक नजिक लाग्यो। अनि म त अलिकति रिस उठेछ, मेरो त्यो अहङ्कार थियो नि त, फरक्क फर्केर एकजना त्यहाँ त्यो अर्को एकजना त्यो लाउने मान्छे थियो होइन, मैले यिनीहरूको गोडा कहाँ धुन्छ र को मैले गोडा धुने हो नि यिनीहरूको भनेर फरक्क फर्केछ क्या, एकदम चर्को स्वरमा क्या, सपनामा पनि क्या त्यस्तो चर्को स्वरमा भनेछ। अनि उनीहरूले सबै मलाई हेरेछ, त्यो गोडा धुने पार्टी क्या, त्यहाँ 9-10 जना एक लाइनमा थियो होइन, खुट्टा धुनुलाई तयार भएर बसेर राखेको क्या, खुट्टा पनि पानीमा डुबाएर राखेको भाँडामा। अनि म तिनीहरू म चर्को स्वरमा बोल्दाखेरि तिनीहरूले पनि मलाई हेऱ्यो होइन, अनि मैले पनि हेऱ्यो। अनि त्यो हेर्दाखेरि त मैले त मेरो बुढी पनि देख्यो, मेरो फुपूलाई पनि देख्यो, मेरो सालीलाई पनि, अर्को नचिनेको पहिला गाउँमा देखेको मान्छेहरूलाई पनि देखेँ क्या, त्यहाँ अरू मान्छे पनि थिएन, मैले चिन्न सकेन होइन। अनि म त आश्चर्य, यिनीहरू कसरी यहाँ आयो भने कसरी आयो भने म त आश्चर्य लाग्यो नि, म त झस्याङ्गै उडेछ क्या, सपना हो विपनै जस्तो भएछ म त है। अनि मैले त्यो देखेपछि त मलाई त्यहाँबाट मैले 2-3 दिन त एकदमै सोचेँ क्या, यो प्रभुले मलाई के देखाउनु भयो, यो के होला, प्रभुले भन्न खोजेको के होला भनेर। वास्तवमा प्रभुले चाहिँ मेरो त्यो चाहिँ स्वभाव जो थियो नि, त्यो पाप स्वभाव, त्यो घमण्ड स्वभाव, त्यसलाई तोड्नको लागि अनि फ्यामिलीसँगको चाहिँ सम्बन्ध चाहिँ बनाउनलाई प्रभुले चाहिँ मलाई बोल्नु भएको रहेछ क्या, त्यो दर्शनबाट त्यो बोल्नु भएको रहेछ क्या। तर प्रभुले धेरै किसिमबाट बोल्छ नि, अब मनभित्रबाट, दर्शनबाट, कुनै चिजबाट बोलेको रहेछ क्या प्रभुले। अनि त्यो मलाई पछि चाहिँ मैले पास्टर पिटरलाई पनि त्यो कुरा सेयर गरेँ, हाम्रो पास्टर पिटर क्या, अनि उहाँले अलिक त्यसको अर्थ मलाई बुझाइदिनु भयो होइन, त्यो चाहिँ म यस्तो कुराको अर्थ। अनि मैले पछि बेसी सोच्यो, साँच्ची नै प्रभुले मलाई चाहिँ मेरो घमण्ड तोड्नको लागि रहेछ, मेरो परिवारसँग चाहिँ सम्बन्ध जोड्नको लागि। अनि त्यस दर्शनबाट मैले के ज्ञान पाएँ भने मैले आफ्नो परिवारप्रति, आफ्नो फ्यामिलीप्रति र के कस्तो व्यवहार मैले गर्नुपर्छ भन्ने चाहिँ प्रभुले त्यो मलाई देखाउनु भयो क्या, त्यो मैले जानेँ। र मेरो स्वभावमा जो चाहिँ घमण्ड थियो नि, त्यो चाहिँ स्वभावलाई चाहिँ नम्र हुनु स्वभाव प्रभुले त्यो नम्र हुनु भनेर प्रभुले चाहँदो रहेछ। अनि मेरो इच्छा चाहना अनुसार होइन, तर प्रभुको इच्छा चाहना अनुसार म चल्नु पर्दो रहेछ भन्ने मैले बुझेँ क्या। अनि त्यो कुराहरू मैले बुझेँ। अनि म आज चाहिँ पनि एकदम दरिलो त भएको छैन, तर म एकदम प्रयास गर्दैछु। अनि प्रभुले जो मलाई बोल्नुभएको थियो नि सपनामा, त्यो चाहिँ म हुनुलाई प्रयास गर्दैछु। र त्यसरी चाहिँ हामीले प्रयास गर्नुपर्दो रहेछ। अनि म त्यसको लागि चाहिँ मलाई नियाले मैले त्यो सपना दर्शनबाट यो निहालेको छु कि म चाहिँ प्रभुमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा बुझेको छु। र मैले आफ्नो परिवारलाई कस्तो किसिमको व्यवहार गरेको छ प्रभु त्यो जान्नु हुँदो रहेछ। अनि त्यो व्यवहारलाई मैले तुरन्त त्यो चाहिँ प्रभुलाई चाहिँ प्रभुको त्यो अनुसारको मैले त्यो व्यवहारमा चाहिँ आफ्नो फ्यामिली परिवारलाई सेवा र नम्र भएर प्रेम गर्ने व्यवहार मैले गर्नुपर्दो रहेछ भन्ने मैले बुझेको छु होइन। अनि त्यो मैले प्रयास गरेको छु। अनि त्यस्तै प्रकारले मैले भन्दाखेरि के भन्छु भने मैले आफ्नो बाइबलमा भनेअनुसार, मैले बाइबलमा जो वचनमा भनेको अनुसार होइन, मैले आफ्नो परिवारप्रति आफ्नो बालबच्चाप्रति नम्र प्रेम स्वभाव गरोस् भन्ने प्रभु चाहँदो रहेछ भन्ने त्यो सपनाको दर्शनबाट मैले पाएको छु क्या। अनि त्यसरी चाहिँ मैले त्यो दर्शनको चाहिँ अर्थ मैले बुझ्छु। अनि आज तपाईँहरूको सामने यो गवाही मैले भनिरहेको छु होइन। अनि यो गवाहीबाट म यो भन्न चाहन्छु कि जति पनि हामी पनि सबै त्यस्तै मेरै जस्तो हृदय कसैको हुन पनि सक्छ होइन। अनि त्यसको लागि चाहिँ म यति भन्दैमा भने तपाईँहरूले जब मेरो गवाही सुन्नुभयो र अनि अन्तिममा म सानो एउटा 5 सेकेन्डको चाहिँ प्रार्थना गर्छु प्रभुलाई है। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको महिमा प्रशंसा होस्। आज यस्तो शान्ति आनन्दको तपाईँले दिन दिनुभयो, जो दिनमा मैले मेरो गवाहीबाट तपाईँको महिमा होस् प्रभु, यो गवाहीबाट तपाईँको हमेसा महिमा होस्। र म यो भन्नु तपाईँ केवल एकमात्र जीवित परमेश्वर हुनुहुन्छ र संसारमा भएका सबै जति पनि तपाईँको छुटकारा र कठिन समस्याहरूबाट मुक्त दिने अनि कठिन समस्याहरूबाट तपाईँले छुटकारा दिने र मुक्त दिने तपाईँ एकमात्र जीवित परमेश्वर जो कि स्वर्ग र पृथ्वीमा तपाईँ बाहेक कोही पनि छैन। त्यस कारणले आज जति पनि तपाईँको संसारमा भएको मण्डलीहरू या हङकङमा भएको जति मण्डली परिवारहरू छ सबै पनि तपाईँको महिमा देख्न सकोस्। पवित्र आत्मा तिनीहरूको हृदय र मनहरू खोलिदिनुहोस् ताकि तपाईँको महिमा उनीहरूले देख्न सकोस् र तिनीहरूले पनि आफ्नो हृदयलाई पूर्ण रूपले परिवर्तन गर्न सकोस्, उनीहरूको आफ्नो हृदयलाई पूर्ण रूपले त्यो स्वभावमा पुरा परिवर्तन गर्न सकोस् भनेर म तपाईँको अनुग्रह सदा हामीमा रहोस् र भन्दै जीवित प्रभु येशूको नाममा आमेन।
धन्यवाद रामदास तपाईँलाई है, आशिषित हुनुभयो यो गवाईहरूबाट तपाईँहरू। वाह, परमेश्वर साँच्चै नै कस्तो अचम्म तरिकाले काम गर्नुहुन्छ है। उहाँ साँच्चै नै अद्भुत हुनुहुन्छ अनि शक्तिशाली हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई हरेक थोकबाट छुटकारा चङ्गाइहरू गर्नुहुन्छ। अनि उहाँहरूले भन्नुभएको थियो प्रार्थना होइन, प्रार्थना गरेँ मैले, प्रार्थना गरेँ। हो, प्रार्थना भनेको के हो तपाईँहरू जान्नुहुन्छ नि होइन? प्रार्थना भनेको त के हो त? हाम्रो परमेश्वरसँग बात गर्ने तरिका हो होइन, एउटा माध्यम हो है। अनि त्यसरी विश्वासको प्रार्थना भन्ने कुरा हामी सिकौँ आज होइन। हामी जब प्रार्थना गर्छौँ भने के गर्नुहुन्छ त? परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि के गर्नुहुन्छ? हामीसँग बातचित गर्नुहुन्छ होइन। तपाईँहरू कतिजना भन्नुहोला देखिएको छैन, नयाँहरू हुनुहुन्छ, कसरी यो सम्भव छ? यो सम्भव छ। तपाईँ स्वयंले पनि जब येशू ख्रीष्टको नाउँमा जब प्रार्थना गर्नुहुन्छ भने तपाईँहरूले पनि उहाँको आवाज सुन्न सक्नुहुन्छ, उहाँसँग बातचित गर्न सक्नुहुन्छ, उहाँले तपाईँको उत्तर दिनुहुन्छ अनि तपाईँले पनि उहाँको महानतालाई देख्न सक्नुहुन्छ है। आमेन। अनि प्रार्थना, जब हामी प्रार्थना गर्छौँ हामी विश्वासमा प्रार्थना गरौँ। जब विश्वासमा प्रार्थना गर्दा के हुन्छ त? आत्मिक क्षेत्र छ एउटा, यो हाम्रो फिजिकल क्षेत्र हो जहाँ हामी देख्छौँ, छुन सक्छौँ, बोल्न सक्छौँ होइन। यो क्षेत्र भनेको फिजिकल क्षेत्र हो, शारीरिक क्षेत्र हो। तर त्यहाँनिर यस्तो एउटा क्षेत्र पनि छ जुन आत्मिक क्षेत्र, जहाँ आत्माको कुराहरू भइरहेको हुन्छ। अनि जब हामी चाहिँ विश्वासको साथमा प्रार्थना गर्छौँ भने के हुन्छ त? आत्मिक क्षेत्रमा त्यहाँनिर केही कुरा भइरहेको हुन्छ, शक्तिशाली कार्यहरू घटिरहेको हुन्छ। अनि जब हामी विश्वासमा प्रार्थना गर्छौँ भने के त? आत्मिक क्षेत्रमा भइरहेको त्यो आत्मिक युद्धमा विजय हासिल भइरहेको हुन्छ येशू ख्रीष्टको नाउँमा है। अनि हामीले त्यही कारणले गर्दा हामीले चाहिँ विश्वासको साथमा प्रार्थना गरौँ। अनि हामीलाई त्यो विश्वासको साथमा प्रार्थना गर्नुको लागि चाहिँ कति विश्वासको खाँचो पर्छ त? हाम्रो विश्वास कत्रो हुनुपर्छ त विश्वासको प्रार्थना गर्नुको लागि? आउनुहोस् हामी हेरौँ मत्ती 17:20बाट। यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति है, रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही पनि असम्भव हुने छैन। आमेन, आमेन। है, यहाँ येशू ख्रीष्टले भन्नुभएको जस्तै कत्रो हुनु पर्यो त हाम्रो विश्वास? रायोको दाना जत्रो सानो विश्वासले पनि के हुन्छ त? त्यहाँनिर आश्चर्य कामहरू प्रभुले गर्न सक्नुहुन्छ है। अनि त्यो विश्वास, तर त्यो रायोको दाना जतिको विश्वास जुन भनिएको छ, त्यो विश्वास चाहिँ हामी आफैमाथि होइन। मैले चाहिँ एकदमै राम्रोसँग प्रार्थना गर्न सक्छु, अथवा म चाहिँ एकदमै आत्मिकी छु, एकदमै लामोसँग म प्रार्थना गर्न सक्छु भन्ने कुराहरूको माथि विश्वास होइन है। मैले यति धेरै बाइबल जानेको छु र मलाई वचनमा प्रार्थना गर्दा वचन कोट गर्न आउँछ, वचनमा दाबी गर्न आउँछ भन्ने म माथिको विश्वास, म आफै माथिको विश्वास होइन। तर त्यो विश्वास कहाँ हुनुपर्छ त? येशू ख्रीष्टमाथि हुनुपर्छ। त्यो विश्वास परमेश्वरमाथि राखिएको हुनुपर्छ। अनि मात्र त्यो विश्वासको कार्य तपाईँले देख्न सक्नुहुन्छ है। अनि त्यो विश्वास यस्तो खाले हुनपर्छ कि जसले त्यो विश्वासले चाहिँ के हुनपर्छ त? त्यो विश्वास यस्तो खाले हुनुपर्छ कि जसले चाहिँ हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ, उहाँ चाहिँ अति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा जान्दछ। अनि यो विश्वास यस्तो खाले हुँदछ कि यो विश्वास गर्नेले जान्दछ कि परमेश्वरले चाहिँ यहाँ हामीले देख्ने यावत थोकहरू, यो संसारमा हाम्रो आँखाले देख्न सक्ने हरेक थोक, आकाश मण्डल, यो समुद्र, पृथ्वी, हरेक थोक, यो कुरा चाहिँ कसले सृजनु भयो त? परमेश्वरले सृजनु भयो। र यी कुरा माथि पनि, यी सबै थोकमाथि पनि प्रभुत्व कसको छ? राज्य कसको छ? हाम्रो परमेश्वरको राज्य छ। परमेश्वरले यी सब थोकमाथि अनि हामी माथि पनि राज्य गर्नुहुन्छ भन्ने कुरा जान्नपर्छ हामी। अनि यो विश्वासले चाहिँ यो कुरालाई जान्ने मात्र होइन, यस कुरामा के गर्दछ त? विश्वास गर्दछ है। अनि हामी मत्ती 19:26 पनि हेरौँ। मत्ती 19:26 के भनिएको छ त? मानिसका लागि असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन, आमेन है। मानिसको लागि असम्भव होला, तर परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा केही पनि थोक असम्भव छैन, उहाँमा सब थोक सम्भव छ। हामीलाई लाग्न सक्ला, ओ यो त हुन सक्दैन, यस्तो खाले कार्य त हुन सक्दैन, तर नो, होइन, हामी त्यसो नगरौँ, किनभने परमेश्वरमा सबै सम्भव छ है। अनि अघिको वचनमा तपाईँहरूले हेर्नुभयो मत्ती 17:26 17:20 येशू ख्रीष्ट आफै स्वयंले भन्नुभइरहेको थियो कि हामीले चाहिँ के त विश्वासको प्रार्थनाको साथमा जब हामी विश्वास गर्दछौँ भने, विश्वासको साथमा जब हामी प्रार्थना गर्दछौँ भने डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो डाँडा पनि हटेर जानेछ र तिमीहरूको लागि चाहिँ केही पनि कुरा असम्भव हुने छैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ है। अनि यो विश्वासमा जब हामी प्रार्थना गर्दछौँ भने के हुन्छ? डाँडा पनि हटेर जानेछ हाम्रो आज्ञामा र कुनै पनि कुरा असम्भव हुने छैन। आमेन। विश्वास गर्नुहुन्छ यसमा? यस। त्यसै कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यो विश्वास हुनु जरुरी छ, यो खाले विश्वासमा प्रार्थना गर्नु जरुरी छ है कि परमेश्वरमा केही पनि थोक असम्भव छैन, सब थोक सम्भव छ, प्रभुले गर्न सक्नुहुन्छ। आमेन। यस। अनि भर्खरै तपाईँहरूले सुन्नुभयो हाम्रो भाइ दाजु अनि बहिनीबाट गवाईहरू, उहाँहरूबाट आएको गवाईहरू तपाईँले सुन्नुभयो है। परमेश्वरले चाहिँ कति महान तरिकाले, अद्भुत तरिकाले उहाँहरूको जीवनमा काम गर्नुभयो, उहाँहरूलाई डोराउनु भयो अनि उहाँहरूको शारीरिक रोगबाट चङ्गाई गर्नुभयो होइन, शारीरिक लागु लोक, शारीरिक एडिक्सनहरू, लतहरूबाट चङ्गाई गर्नुभयो होइन। त्यति मात्रै नभएर उहाँको आत्मिक होइन हृदयको मामिलाहरूबाट पनि छुटकारा गराउनु भयो, कसरी पश्चातापी हृदय दिनुभयो र प्रभुसँगको सम्बन्ध गाँस्नु सक्नुभयो उहाँहरूले फेरि पनि आएर होइन। कसरी परमेश्वरले चाहिँ उहाँहरूको यावत थोकलाई वास्ता गरिकन उहाँहरूलाई डोराउनु भयो भन्ने कुरा तपाईँहरूले देख्नुभयो है। अनि परमेश्वरले चाहिँ होइन हाम्रो शारीरिक वास्ता मात्र नगरेर हाम्रो आत्मिकी रूपको पनि वास्ता गर्नुहुन्छ, उहाँले डोराउनुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ अनि स्वतन्त्र पार्नुहुन्छ भन्ने कुरा तपाईँहरूले देख्नुभयो है। अनि परमेश्वरबाट आएको जीवन तपाईँले हाम्रो नानी है नेथनको बारेमा तपाईँहरूले सुन्नुभयो, कसरी प्रभुले चाहिँ जीवन दिनुभयो भनेर है। त्यति मात्रै नभएर साथसाथमा त्यसको साथसाथमा के अरे परमेश्वरले चाहिँ अरू व्यक्तिहरूलाई पनि हाम्रो विश्वासको प्रार्थनाद्वारा के गर्नुभएको छ त? उहाँको राज्यमा डोराउनु भएको छ, उहाँको राज्य उहाँहरूको जीवनमा आएको छ। अनि उहाँहरूले पनि के गर्नुभएको छ? परमेश्वरलाई पाउनु भएको छ, त्यो छुटकारालाई पाउनु भएको छ है। विश्वासको प्रार्थना यस्तो हुन्छ हैन। हामी याकुबको 5:15 पनि हामी हेरौँ। यहाँनिर के भनेको छ त? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। आउनुहोस् हामी सबै साथमा पढौँ यसलाई। विश्वासको प्रार्थनाले
बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ।
आमेन, आमेन। यस, यो विश्वासको प्रार्थनामा क्षमा छ, छुटकारा छ है। तर कहिलेकाहीँ हामीले प्रार्थना गर्दा तुरन्तै हामीले उत्तर नदेखे तापनि तुरन्तै हामीले रिजल्ट देख्न सक्दैनौँ, होइन? तर पनि के गर्नुहोस् त, तपाईँले विश्वासको आँखाले हेर्नुहोस् कि परमेश्वरले के गर्दै हुनुहुन्छ, उहाँको समयमा, उहाँको सही समयमा त्यो कार्य पुरा गर्दै हुनुहुन्छ भन्ने विश्वासको आँखाले हेर्नुहोस्। साथसाथै विश्वासमा तपाईँले आफ्नो मुखद्वारा के गर्नुहोस् त, आशिषको घोषणा गर्नुहोस्। तपाईँको मुखद्वारा चङ्गाइको घोषणा गर्नुहोस्। तपाईँको मुखद्वारा के त, छुटकाराको घोषणा गर्नुहोस्, मुक्तिको घोषणा गर्नुहोस् अनि विजयको घोषणा गर्नुहोस्। है, यो भनेको विश्वासको कार्य हो। त्यो कार्य पुरा भएको छैन, तर जे गर्नुहुन्छ तपाईँले विश्वासको आँखाद्वारा जब हेर्नुहुन्छ र विश्वासद्वारा तपाईँले जब घोषणा गर्नुहुन्छ येशूको नाउँमा भने त्यो कुरा पुरा हुनेछ। आमेन, आमेन। किनभने यो सब थोक मुक्ति, चङ्गाई अनि उद्धार अनि शान्ति, आनन्द अनि सबै यो छुटकाराहरू कहाँबाट आउँदछ? परमेश्वरबाट आउँदछ। र जब हामीले विश्वासमा प्रार्थना गर्दछौँ भने यी कुराहरू के हुन्छन् त? हुन आउँदछन्। यी कुराहरू कार्यान्वयन हुँदछन्। अनि मुक्ति नपाउनेले मुक्ति पाउनेछ है, रोगी बिरामीले चङ्गाई पाउनेछ, आत्मामा अन्धकारमा डुबेकाहरूले छुटकारा पाउनेछन् जब विश्वासको प्रार्थना गरिन्छ भने। अनि जब डिप्रेसन जस्ता शरीरका हरेक त्यो के अरे इमोसनल कुराहरूबाट अन्धकारमा डुबेका व्यक्तिहरूले छुटकारा पाउनेछन् है। तपाईँ विश्वास गर्नुहुन्छ यसमा? यस, विश्वासको प्रार्थनामा यो शक्ति छ। आउनुहोस्, हामी आफ्नो स्थानमा सबैजना उठ्नेछौँ अनि विश्वासको साथमा अबदेखि उसो हामी प्रार्थना गर्नेछौँ परमेश्वरमा, हो कि होइन? या, ताकि परमेश्वरको विश्वासको प्रार्थनामा परमेश्वरले चाहिँ अचम्म अचम्मको काम गर्न सक्नुहुन्छ। अनि भर्खरैको वचन म तपाईँलाई फेरि पनि कोट गर्न चाहन्छु। विश्वासको प्रार्थनामा जब तपाईँले विश्वासको साथमा प्रार्थना गर्नुहुन्छ भने के हुन्छ त? रोगी पनि निको हुनेछ, अब पाप गरेकाहरू पनि छुटकारा हुनेछन्, उनीहरूले क्षमा प्राप्त गर्नेछन् अनि मुक्ति नपाएकाहरूले मुक्ति पाउनेछन्। आमेन। आउनुहोस्, म तपाईँहरूलाई 1-2 मिनट समय दिन्छु। त्यो 1-2 मिनट समयमा तपाईँहरूले के के को प्रार्थना विषय छ, तपाईँले प्रार्थनालाई यही विश्वासलाई प्रयोग गरेर प्रार्थना गर्नुहोस्। तपाईँले यही विश्वासमा तपाईँले प्रार्थना गर्नुहोस् अनि घोषणा गर्नुहोस्। तपाईँले आफ्नो मुखले घोषणा गर्नुहोस् कि ती कुराहरू हुनेछन् भनिकन घोषणा गर्नुहोस्।